सङ्कटा विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी काया तिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने नेउ पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू, शान्ति स्वस्ति, घरका वास्तुशास्त्रहरू, चिना बनाउन, कुटमिलान गर्न विभिन्न विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा यस कार्यक्रम समाप्त पश्चात सम्पर्क राख्न सक्नुहुन्छ। हामीले तपाईहरुकै यही जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूकै बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै हामीले हाम्रो जीवनमा यी बहुविवाहका योगहरू हुन्छन्, किन बन्छन्, यो दोष निवारण गर्न के के गर्नुपर्छ र तपाईहरू के के गर्नुहुन्छ, यो विभिन्न यसरी ज्योतिषीय शास्त्रबाट अध्ययनबाट यी बहुविवाह योगहरू किन पर्न आउँछ। हामीले अध्ययन गरे अनुसार बहुविवाह भन्ने एउटा माङ्गलिक योगले मात्र भनेर भन्छौँ, त्यो होइन। बहुविवाह योगहरू धेरै प्रकारले बनेको हुन्छ तपाईहरूको छिनाको कुण्डलीमा र यसको समाधान विधि पद्धतितिर तपाईहरू के गर्नुहुन्छ भन्दाखेरिमा कलश, वृक्ष, बेल, पिपल, आँकसँग, अर्घसँग, शिलालेखसँग, स्तम्भ भने र कुम्भ घडासँग, प्रतिभा भनेको फोटासँग, फोटाहरूसँग शान्ति, विवाह अथवा दोष निवारण गर्न व्रत, दान पुण्य, जनावर, कन्यादान अनि गोरु दान गर्नुहुन्छ। र कलश वृक्ष भनेको बोट बिरुवा, बेल विवाह, पिपल विवाह, यसरी जनावरसँग पनि विवाह गर्ने गरिन्छ। जस्तो कुकुरसँग, बेलसँग भनेको वृक्षहरू, पिपलसँग, वरसँग। अब यी वर पिपल भनेको त विष्णु भगवानको अवतार मानिन्छ। यसरी कन्यादान पनि गर्न सकिन्छ र यसरी तपाईहरू बहुविवाहको दोषहरू मेट्नुहुन्छ र तपाईले बहुविवाह बस्नबाट कोही बस्नुहुन्छ र कोहीलाई लाग्छ पनि किन। यसरी हाम्रो जीवन पद्धतिमा विवाहमा विभिन्न समय पद्धतिमा अवरोध पनि हुन्छ। हाम्रो जीवनमा महिलाको अथवा पुरुषको जोसुकै व्यक्तिको पनि हुन सक्छ र बन्छ। विवाह तपाईको महिलाको अथवा विभिन्न समयमा महिलाले नचाहँदा नचाहँदै पनि अथवा श्रीमानले अर्को विवाह गर्नु, आफूमाथि सौता पर्नु र पाल्नु पर्ने योग, विवाह विच्छेद हुनुपर्ने, तपाईको दुईजना मात्रै भए पनि विवाह विच्छेद हुनुपर्ने, बहुविवाह योग नै हुनुपर्ने र विधवा हुनुपर्ने, विधुर बन्नुपर्ने, अब केटो मान्छे छ भने श्रीमतीलाई छिटै गुमाउनु पर्ने र विदुर योग, प्रेम विवाह योग, तपाईहरू यो प्रेम विवाहमा पनि बाँधिनुहुन्छ।
अब कति कोर्ट म्यारिज गर्नुहुन्छ, कतिले लभ म्यारिज गर्नुहुन्छ, कतिले एरेन्ज म्यारिज गर्नुहुन्छ, कतिले पेपर म्यारिज गर्नुहुन्छ, कोहीले ढिलो विवाह गर्नुहुन्छ, विवाह नै नहुने योग पनि हुन्छ र विवाहमा अवरोध, विभिन्न बाधा अवरोध गरेर खेपेर विवाह गर्ने धेरैचोटि प्रयास गर्दा पनि हुने, अनि सन्तान बाधा हुने, दुई विवाह हुने, विवाह गरिसकेपछि सन्तान हुने, विवाह गर्नुभयो, विवाह गर्नुभएको छ, सन्तान भएन, अर्की दोस्रो विवाह गरेपछि सन्तान पहिलीबाट पनि हुने, दोस्रोबाट पनि हुने। यो विवाह गरेपछि 3 4वटी 5वटीसम्म विवाह गरे सन्तानै नहुने। यो तपाईहरुको चिनाको कुण्डलीमा किन बन्छ त? यसको समाधान विधि पद्धति, जस्तो तपाईहरुको चिनाको कुण्डलीमा ग्रहहरू वक्र भयो भने पनि दुई विवाह हुन्छ, ग्रह अस्त भए पनि दुई विवाह हुन्छ र माङ्गलिक भए पनि दुई विवाह हुन सक्छ। यसरी तपाईहरुको चिनाको कुण्डलीमा त माङ्गलिकले मात्रै होइन, विभिन्न अवरोधहरू पनि गर्ने योगहरू बनेको हुन्छ तपाईहरुकै चिनाको कुण्डली। त्यसो भएर यी सबै पृथ्वीमा जे जति तपाईहरु कर्म गर्नुहुन्छ विवाहको लेखाजोखाको कर्ममा र यी सबै तपाईहरुको चिनाको कुण्डलीमा लेखिएर आएको हुन्छ। तपाईले बनाउने होइन, तपाईले गर्ने होइन, तपाईलाई गराउन, परिणत गराउन बाध्य बनाउँछ। तपाईले यो कुरा विचार गर्नुहोस् कि एउटा गरिब परिवारमा जन्म्यो भने त्यो एउटा देश राष्ट्रको धनी मालिक बन्छ। किन बन्छ, कसरी बन्छ? उसको चिनामा त्यस्ता योगहरू आयो भने ऊ बन्न बाध्य हुन्छ। उसलाई साथ दिन्छ समय, परिस्थिति, मौसम, इष्ट मित्र, बन्धु बान्धव, धन, इज्जत, मान, प्रतिष्ठाले उसलाई साथ दिइरहन्छ, साथ सपोर्ट गरिरहेको हुन्छ, ऊ बन्छ। त्यसो भएर तपाईँहरूले त्यो बनेर बन्ने कुरा होइन, मान्छेले म यो बनाउँछु भनेर होइन, बनाउँछु भन्दै जानुभयो, तपाईँ गर्दै पनि जानुभयो र ग्रहले पनि साथ दियो भने तपाईँ सुनिश्चित बन्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म यहीँ काठमाडौँबाट गुरु। 34 साल फागुन 29 गते।
हजुर ल, 2034 साल
फागुन 29 गते
11 महिना 29 गते, समय भन्नुहोस्,
बिहान 7:15।
जन्म जिल्ला?
झापा जिल्ला गुरु।
2034 11 महिना 29 गते बिहान 7:15, जन्म जिल्ला झापा।
हजुर हजुर गुरु।
के बारको जन्म? आइतबारको जन्म आउँछ त यहाँ त।
आइतबार जन्म, मेष राशि हो गुरु।
आइतबारको जन्म, मेष राशि हेर्नुहुन्छ।
हजुर हजुर।
अनि तपाईँको त जागिरमा समस्या आउँछ भन्छ, के गर्नुभएको छ? जागिर कतिचोटिमा खानुभयो, अलि गाह्रो हुन्छ भन्छ त।
म अलि गाह्रो गाह्रो गरी खाइयो गुरु।
गाह्रो गाह्रो भएर छोडेको हो,
होइन, गाह्रो गाह्रो गरी खाइँदैछ गुरु खाना चाहिँ।
थाई जागिर हो होइन?
हजुर हजुर।
केतिर हो?
गृह मन्त्रालय हो गुरु।
ल ठिक छ, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। छोरा कति छन्? एउटा।
एकजना गुरु।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2034 साल 11 महिना 29 गते आइतबार परेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नु। लग्न स्थानमा बुध छ। लग्न स्थानमा बुध र शुक्र सिनेमाको मालिक, दुई तीन ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। लग्न स्थानमा उच्चको सूर्यले सरकारी जागिर दिन्छ भनेको छ। केतु र शुक्र अमात्य योग छ। अमात्यले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन सक्छ। जन्मभूमिको पैतृक सम्पत्ति काम लाग्न नलाग्न सक्छ भनेको छ। केतु र बुध प्रेतयोग, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। खाइसकेको जागिरमा समस्या आउनु, भइसकेको घरबार बिग्रिनु, किनिसकेको जग्गा जमिनमा समस्या आउनु भन्छ। केतु र बुध प्रेतयोगले बन्नै लागेको काम बिग्रिन्छ भनेको छ। दोस्रो स्थानमा चन्द्रमा छ। दोस्रो स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ, सरकारी जागिर दिन्छ। तेस्रो स्थानमा कुनै घर छैन। चौथो स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो या गर्नुभयो। चौथो स्थानमा बृहस्पति र मङ्गलले राष्ट्रपति योग बन्छ। राजनीतिमा लागि मन्त्री हुन्छ। जागिर खाँदै गए उच्च अधिकारी बनिन्छ र काठमाडौँमै घर जग्गा जमिन पनि हुन्छ भनेको छ।
चौथोमा कुनै ग्रह छैन, पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानमा शनिले दुश्मनलाई नाश गर्छ। लग्न स्थान केतु, सप्तम स्थानमा राहु छ। लग्नको केतु सप्तम स्थानको राहुले हातखुट्टा शिरमा सानो चोटपटक पनि लाउँछ। बाल्य अवस्थामा खेल्दा पढ्दा घुमफिर गर्दा केही गर्दा भनेको छ। लग्नमा केतु सप्तम स्थानको राहुले जन्मभूमिमा रहन दिँदैन, जन्मभूमिबाट बसाइ सराई हुनुपर्छ भनेको छ। अष्टम, नौ, दशौँ, एघारौँमा कुनै पनि ग्रह छैन। बाह्रौँ स्थानमा सूर्य छ। बाह्रौँ स्थानको सूर्यले आँखाको समस्या आउँछ। जन्मदिने मातापिताको केही स्वास्थ्यमा छिटो समस्या बन्छ। बाह्रौँ स्थानको सूर्यले आफूले चस्मा लाउनु पर्ने, टाउको दुख्ने समस्या आउँछ भनेको छ। अब तपाईँको केतुबाट सुरु भएको नागयोग, तपाईँ अथाह धन सम्पत्ति इज्जत मान प्रतिष्ठा कमाउने मान्छे हो। तपाईँले के कुरा विचार गर्नुहोस् भन्दाखेरिमा लग्नमा केतु, सप्तम स्थानमा राहु, बाह्रौँ स्थानमा सूर्य बस्यो। बाह्रौँ स्थानमा सूर्य बसेपछि के हुन्छ? आंशिक नागयोग परेको छ। एउटा ग्रह मात्र बाहिर छ। एउटा ग्रह मात्र बाहिर भए केतुबाट सुरु भएको नागयोगले मान्छे शक्तिशाली, सुखी, सम्पन्न पनि बनाउँछ र यो आंशिक नागयोगले नौ ग्रहले दिने फल पनि दिन्छ, नौ ग्रहले दिने फललाई पनि अवरोध गर्छ। जागिर छोडेर विदेशतिर गएर बसौँ कि जस्तो मनस्थिति पनि बनाउन सक्छ भनेको छ। अब तपाईँ 34 सालको हुनुहुन्छ। 34 सालले 46, 47, 48 वर्षतिर हुँदै हुनुहुन्छ। तपाईँलाई के गरेछ? तपाईँको परिस्थिति ठिक छैन। जागिरमा केही समस्या आउने, सरुवा बढुवा प्रमोसन, जागिरमा केही स्पष्टीकरण आउने, केही अवरोधहरू गर्ने, जागिरमा मन बेचैन हुने भन्छ। 45 वर्षदेखि 51 वर्षसम्म तपाईँलाई छैटौँ स्थानको शनि ग्रह चलेको छ। छैटौँ स्थानको शनि ग्रह चले केही रोग देखिन सक्छ, केही औषधि खानुपर्छ, जागिरमा केही समस्या आउन सक्छ भनेको छ। अब यहाँभन्दा पहिला यी नौ ग्रहको शान्ति गरेर क्लियर कट हुनुभएको छ भने केही समस्या नआउला, नत्र भने केही जागिरमा समस्या आउने अथवा स्वास्थ्यमा समस्या आउने। तपाईँको 45 वर्षदेखि 51-52 वर्षसम्म केही अवरोध गर्ने भन्छ। अब तपाईँलाई शनि ग्रह चलेको छ। छैटौँ स्थानको शनि ग्रहले सूर्यको घरमा बस्यो, छैटौँ स्थानको मालिक बाह्रौँ स्थानमा बसी रोग ऋण शत्रुहरू लाग्ने भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर सर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
सर मेरो आफ्नै बारेमा, मेरो जन्म 2035 9 महिना 23 गते
हजुर, 9 महिना 23,
साँझ अनि 5 बजेर अनि 5 मिनट जाँदछ।
जन्म जिल्ला?
अर्घाखाँची जिल्ला।
ल ठिक छ, अर्घाखाँची हेरौँ के अरे के के नाम आउँछ। सिएचआई अर्घाखाँची, एजिआर अर्घाखाँची। अनि 2035 साल 9 महिना 23 गते बेलुका 5 बजे भन्नुभयो तपाईँले?
हजुर
जन्म जिल्ला अर्घाखाँची होइन?
हजुर।
ल ठिक छ, हेरौँ के अरे तपाईँको।
मेष राशि हेर्छु सर, अनि त्यसपछि लुक प्रसाद चाहिँ नाम।
हजुर, तपाईँ 2035 9 महिना कति गते अरे?
23 गते आइतबार।
23 गते बेलुका 5 बजे, जन्म जिल्ला अर्घाखाँची होइन?
हजुर
ल 35ले तपाईँ 45, 46, 47 वर्षको हुन लाउनु भयो के अरे होइन?
हजुर सर,
45 हो कि 45, 46 हो कि 47, 46, 47 वर्ष। अनि तपाईँको के बारको जन्म हो र?
आइतबार।
आइतबारको जन्म, मेष राशि हेर्नुहुन्छ होइन?
हजुर, भरणी नक्षत्र।
एकदम एकदम। अनि तपाईँको धेरैचोटि प्रयास गरेपछि सरकारी जागिर हुने, नत्र प्राइभेट जागिर खानुपर्ने, धेरै प्रयास गरेपछि हुन्छ थाई जागिर भन्छ, के गर्नुभयो?
अहिले अस्थायी नै रात 18-20 वर्ष हो, अनि मावि अस्थायी रातमा छु।
अस्थायी शिक्षक हुनुहुन्छ।
हजुर
अनि विवाह गर्नुमा छोरा कति छन्? एउटै हुन् कि के हो? भाग्यमा राहुकेतु बस्या त।
हजुर, छोरा एउटा छोरी एउटा।
अनि यो ज्वालायोगले त जन्म दिने माता पिताको केही स्वास्थ्यमा समस्या हुन्छ भन्छ, भइसक्यो हो?
भइसक्यो हो सर, दुइटै माता पनि हुनुहुन्न पिता पनि हुनुहुन्न।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्।
अरू।
उहाँले भन्नुभएको छ अरू हेराउन चाहनुहुन्छ, डिटेल रूपमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा दिउँसोतिर कल गर्नुहोस्। यहाँ लाइभ प्रोग्राम हो, लाइभ प्रोग्राममा तपाईँका 10वटा 15वटा कुरा मात्रै हुन्छ। तपाईँको किन थाई जागिर भएन, तपाईँको किन जन्म दिने मातापितालाई गुमाउनु भयो, किन तपाईँको भाग्य उदय ढिलो हुँदैछ, कुरा बुझ्नुहोस्। उहाँले भन्नुभएको छ 2035 साल 3 महिना 9 महिना 23 गते आइतबार परेको छ। भरणी नक्षत्र चौथो चरण लीबाट नाम उठेको छ। भरणी नक्षत्र चौथो चरण लीबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोस्।
मिथुन लग्नबाट सुरु भन्छ। लग्नको मालिक केन्द्रपति भने मान्छे राजा समानकै भन्छ। दोस्रो स्थानमा बृहस्पति उच्चको छ, अथाह धन सम्पत्ति दिन्छ। तपाईँले धन सम्पत्ति कमाउन सक्नु भएन, तपाईँको छोराले, छोरीले, श्रीमतीबाट अथाह धन सम्पत्ति कमाइ हुन्छ भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले जन्मभूमिमा बस्न दिँदैन, जन्मभूमिबाट धेरै टाढा बस्नुपर्छ। तेर्सो स्थानको राहु भाग्यस्थानको केतुले भाग्य उदय ढिलो हुन्छ। थाई जागिर हुन ढिलो हुने हो कि विवाह हुन ढिलो हुने हो कि पुत्र हुन ढिलो हुने हो कि विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो हुने हो कि राजनीतिमा लागे चुनाव जित्न मन्त्री हुन ढिलो हुने हो। भाग्यमा राहु केतु लिएर आइसकेपछि भाग्य उदय छिटो हुँदैन। तपाईँ छिटो भए पनि के हुन्छ भने छिटो जागिर खायो भने प्रमोसन ढिला हुन्छ। तेर्सो स्थानको राहु र शनि श्राफिक योग छ। श्राफिक योगले जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर 1000 लिटर दुधलाई बर्बाद पार्छ, त्यसरी बर्बाद पार्छ। विद्या बुद्धि पढेको पढाइ योग्यताले काम दिँदैन भनेको छ। तपाईँले यो राहु र शनि श्राफिक योगको शान्ति गर्नुहोस्। चौथो स्थान पञ्चम स्थानमा कुरै गरेको छैन। छैटौँ स्थानमा शुक्र छ। छैटौँ स्थानको शुक्रले दुश्मनले पनि आक्रमण गर्छन् भनेको छ। छैटौँ स्थानको शुक्रले पिसाब युरिक सिस्टममा समस्या आउँछ। सप्तम स्थानमा सूर्य र बुध बुधादित्य योग सरकारी जागिर छ। सरकारी जागिर खाने उच्च अधिकारी बन्ने, फर्स्ट क्लास विशिष्ट श्रेणीको पद प्रतिष्ठा पुग्ने हो। सप्तम स्थानको सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले उद्योगपति बनाउँछ। सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, निलम्बनमा परिन्छ। एक नम्बरमा जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। सप्तम स्थानमा मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ। सप्तम स्थान बुध र मङ्गल राष्ट्रपति छ। पढ्दै गएपछि डाक्टर बनिन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ। बुध र मङ्गलले राष्ट्रपति पति सुखमा बाधा दिन्छ। श्रीमतीको छिटै सर्जरी अपरेसन, श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। अब तपाईँले यो राष्ट्रपति योग सूर्य र मङ्गल ज्वालायोगको शान्ति गरेर त बेलैमा थाई जागिर हुन्थ्यो त। अष्टमा कुनै गरेको छैन। भाग्यमा केतु, भाग्यको केतुले हातखुट्टा शिरमा चोटपट लाग्छ। जन्मदिने मातापितालाई छिटै गुमाउनु पर्छ। दशौँमा कुनै गरेको छैन। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले सरकारी जागिर नै दिन्छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँले के बुझ्नु पर्थ्यो भन्दा who I am भन्ने बुझ्नुपर्छ कि म को हुँ भन्ने कुरो बुझ्नु पर्यो। म को हुँ र किन ढिलो भयो त मेरो जागिर, म जस्ता अन्य व्यक्तिको थाई जागिर हुने मेरो किन भएन। अब यो राष्ट्रपति योग परेको मान्छे त म्याथ साइन्स पढाउनुपर्छ, म्याथ साइन्स इङ्ग्लिस। अब यो भाग्यमा राहुकेतु लिएर आउने अनि ढिलो हुने। अब यहाँ पितालाई पनि गुमाउनु भयो, मातालाई पनि गुमाउनु भयो, किन? पिता स्थानको मालिक के हो? बुध ग्रह। माता स्थानको मालिक के हो? बुधै ग्रह हो। तपाईँको पिता स्थानमा के लेखेर बसेको छ? 12 लेखेर बसेको छ। माता स्थानमा के लेखेर बसेको छ? 6 लेखेर बसेको छ। माता स्थानको मालिक के हो? बुध ग्रह हो। 12औं स्थानको मालिक के हो? शुक्र हो। शुक्र तपाईँको छैटौँ स्थान भयो, पिता पनि हुनुहुन्न। चौथो स्थानको मालिक सप्तम स्थान भयो, माता पनि हुनुहुन्न। त्यसो भएको कारणले मातापितालाई पनि हानि नोक्सानी पऱ्यो क्या। अब बेलैमा तपाईँहरू बुझ्न मन लाग्दैन। अब ज्योतिष कहाँ जाने, ज्योतिष कहाँ गएपछि के हेर्न आउनुभएको? मेरो त जागिर भएन हजुर, अस्थायी जागिर खाएको छु, 20 वर्ष 22 वर्ष भइसक्यो, किन होला? अनि ज्योतिषले यो गर शान्ति गरे हुन्छ भन्ने त्यो होइन। अब चिनाको कुण्डलीमा विभिन्न योगहरू छन्, ती योगहरूले दुःख कष्ट दिन्छ। अब तपाईँ अहिले कति वर्ष हुनुभयो भन्दाखेरिमा 35ले 5 वर्ष, यो 2 वर्ष, 45, 46, 47 वर्ष हुनु। 47 वर्षमा के गरेर चलेको छ? यदि ग्रहले हुन लेखेको छ भने उमेर अवस्था मान्छेले नागरिकता सर्टिफिकेट नागरिकतामा चिनामा एउटा हुन्छ, सर्टिफिकेट नागरिकतामा घटाएर पनि राख्छ। तपाईँको 41 वर्षदेखि 47 वर्षमा उल्का ग्रह चलेको छ। उल्का ग्रहले उल्कै हुन्छ। तेर्सो स्थानको उल्का ग्रहले इष्टमित्र बन्धुबान्धव कसैलाई गुमाउनु पनि पर्छ, काममा अवरोध गर्छ भनेको छ। तेर्सो स्थानको सूर्यको घरमा बसेको शनिले आफ्नो पिता पर्ने अथवा दाजु पर्नेलाई हानि नोक्सानी पनि पुर्याउँछ भनेको छ। शनि चलिरहेछ। हामीले तपाईँहरूलाई भन्छौँ, अब हामीले तपाईँ जस्तै शिक्षक हुनुहुन्थ्यो एकजना, हिजो दिउँसै हेराउनु भएको थियो, अनि तपाईँलाई अहिले मार्केस गरेर चलेको तपाईँको त ठुलो क्षति पुग्छ कि भनेर मैले भने, नाइ त्यस्तो केही पनि छैन भन्नु। होइन, यो मार्केस गरेर चले तपाईँको ठुलो क्षति पुग्नुपर्ने हो भने मैले। अनि तपाईँको के के भयो यो 4 वर्षभित्र 32देखि 36 वर्षमा तपाईँको ठुलो क्षति पुर्याउने योग छ भन्नुहोस् त, मार्केस गरेर चलेको छ भने। नाइ त्यस्तो केही पनि भएको छैन भन्नुहोस्।
तपाईँ माङ्गलिक हुनुहुन्छ, सप्तमी स्थानको मङ्गल ग्रह चलो, मार्केश ग्रह, कतै श्रीमतीलाई त केही स्वास्थ्यमा अवरोध गरेन त भन्दा यो गुरु पोहोर श्रीमती गुमाएँ भन्नुहुन्थ्यो। अनि तपाईँको त पञ्चमी स्थानमा यो पापी ग्रह बस्यो, छोराको पनि केही हुनुपर्ने, छोरो बितेको 3 महिना भयो भन्नुहुन्थ्यो। अनि तपाईँले यत्रो श्रीमतीलाई गुमाउनु भयो, छोरालाई गुमाउनु भयो, यो पीडा तपाईँले थाहा पाउनु भएन, यो गुरु मैले त भुलिसकेँ भन्नुहुन्थ्यो। त्यस्तो हुन्छ कि किनभनेपछि कागचेष्टा बको ध्यानम रुद्रनिन्द्रा तथैव छ। अब आफ्नो चेष्टा नै छैन, ध्यान एकातिर छ, मन एकातिर छ, कर्म एकातिर छ, उतातिर ध्यानै छैन, के के हानि नोक्सानी पुर्यायो त्यो आफूले यादै गर्न सकिँदैन, अनि के भन्ने। त्यसो भएको कारणले यो पृथ्वीमा तपाईँहरू लेखेरै राख्नुहोस्। अब साउनको 13 गतेदेखि शनि वक्र चल्छ। शनि वक्र चल्ने सरकारमा केही फेरबदल, सरकारमा उत्थल पुत्थल आउँछ कि बाढी पहिरो भूकम्प कम्पन आउँछ कि धेरै ठुला ठुला सवारी साधन दुर्घटना हुन्छ। कति दिनभन्दा 142 दिन लेखेरै राख्नुहोला। श्रावणको 13 गतेदेखि शनि ग्रह बक्री चल्छ। शनि बक्री चलेपछि 142 दिन ठुलो हानि नोक्सानी पुर्याउँछ। यही देशमा हुन्छ भन्ने कुरो छैन। कुनै देश राष्ट्र, यही नेपालमा पनि केही न केही हानि नोक्सानी तपाईँहरू आँखाले सुनिश्चित देख्न पाउनुहुन्छ। के हुन्छ त? बाढी पहिरो दैविक प्रकोप आउँछ कि, तराई डुबानमा पर्छ कि, कुनै कम्पन हुन्छ कि, दसैँ तिहारको महिना ठुला ठुला सवारी दुर्घटना हुन्छन् कि, कुनै प्लेन दुर्घटना नै हुन्छ कि, केही न केही हुन्छ। त्यो ज्योतिषले म अब शनि वक्र चलेपछि यो हुन्छ भन्नु पर्दैन, त्यो सुनिश्चित हुन्छ। सरकार नै ढल्छ कि, सरकारमा कुनै मन्त्रीहरूको पद नै छुट्छ कि, ठुलै व्यक्तिलाई समस्या आउँछ कि, त्यो हुन्छ। शनि बक्री चल्छ, त्यो हुन्छ। लेखेरै राख्नु होला। तपाईँहरू के हुन्छ भन्दाखेरि यो शनि बक्री चलो, अब ज्योतिषले यतिदेखि यतिसम्म यो हुन्छ भन्छ नि, त्यो होइन। चिनाको कुण्डलीमा अब शनि बक्री चलिसक्यो आकाशमा, शनि आकाशमा बक्री चले ठुलो हानि नोक्सानी हुन्छ। कुन देश, कुन राष्ट्र, कुन क्षेत्रमा हुन्छ, अलिअलि असर त नेपालमा पनि पर्छ पर्छ पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोराका बारेमा।
छोराको जन्ममिति बताउनुहोस्।
2060 साल
हजुर
कार्तिक 20 गते,
हजुर, कुन महिना?
कार्तिकको महिना,
हजुर,
कार्तिक 7 महिना,
तपाईँको आवाज क्लियर छैन। तपाईँ के टेलिभिजन लाउनु भएको छ कि के हो? अनि आवाज क्लियर भयो भने 2060 साल
कार्तिक 30 गते,
असारको महिना
असार होइन, कार्तिक 7 महिना, 7 महिना कार्तिक 20 गते,
कति महिना भन्नु हो कि क्लियरै भएन।
कार्तिक 7 महिना
तपाईँ टेलिभिजन लाउनु भएको छ नि?
होइन, लगाएको छुइनँ मैले, मारिरहेको छु।
तपाईँको अहिले कटाइदिन्छु म अहिले त फेरि है, हेर्नुहोस् टेलिभिजन साउन्ड सानो गर्नुहोस्। असारको 25 गते,
असार होइन, कार्तिक,
ए कार्तिकको 25 गते, समय भन्नुहोस् त।
कार्तिकको 20 गते राति 21 गते लाग्ने, 20 गते जाने, राति 1 बजे।
जन्म जिल्ला?
जन्म जिल्ला धनकुटा।
राति 2060 साल कार्तिकको 21 गते राति 1 बजे। जन्म जिल्ला कहाँ भन्नुभयो अरे?
धनकुटा।
ल धनकुटा। अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ?
हजुर, त्यो चाहिँ मीन राशि हेर्छु, बिहिबार जाँदो शुक्रबार लाग्दो हो।
बिहिबार जाने शुक्रबार लाग्ने मीन राशि। तपाईँको छोरा त 16 वर्षदेखि 22 वर्षमा विदेश छिरिसक्नुपर्छ भन्छ, के विदेशको भिसा रिजेक्ट भयो?
होइन, पढ्दै गरेको।
के इन्जिनियर पढाउनु भएको?
हजुर, इन्जिनियर पढाएको छ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2060 साल 7 महिना 20 गते जाने 21 गते लाग्ने, बिहिबार जाने शुक्रबार लाग्ने। तपाईँको छोराको चिना बिहिबारको बन्छ। तपाईँले भन्दाखेरि 20 गते जाने 21 गते लाग्ने भन्नुभयो भने बिहिबार जाने शुक्रबार लाग्ने, इङ्ग्लिसमा शुक्रबारै जन्मेको तपाईँको छोरा।
किनकि 2003 11 7 गते शुक्रबार पर्छ इङ्ग्लिसमा, नेपालीमा राति 1 बजे सूर्यग्रह लाग्दै सूर्यग्रह देखिन्नन्। रेवती नक्षत्र तेर्सो चरण चाबाट नाम उठेको छ। रेवती नक्षत्र तेर्सो चरण चाबाट नाम उठेको छ। राशिमा मीन राशि छ। अब कुनै ज्योतिषले फेरि यो मेष राशि भन्लान्, त्यो होइन। चबाट नाम च चा ची चु चेबाट आउँदैमा मेषै हुन्छ भन्ने कुरो होइन, मीन पनि हुन्छ। त्यो पाउले गर्दाखेरि। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बन्छ भनेको छ। पुरोहित पण्डित बन्छ, वाचक बन्छ, ज्योतिष बन्छ, पढ्दै गएपछि डाक्टर इन्जिनियर बन्छ भनेको छ। दोस्रोमा कुनै ग्रह छैन। तेर्सो स्थानमा सूर्य निचो छ। तेर्सो स्थानको निचो सूर्यले योग्यता अनुसारको जागिर दिन्छ। तपाईँको छोराले जति पढ्नुभएको छ त्यति अनुसारको जागिर मिल्छ। तेर्सो स्थानमा केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहण जन्मदिने पिताबाट टाढा बस्नुपर्छ। सूर्यग्रहणले चस्मा लाउनुपर्छ। सूर्यग्रहणहरू भने आँखा कमजोर हुन्छ, रक्त सञ्चारको समस्या आउँछ, आफूलाई रक्त सञ्चारले समस्या बनाउँछ, हड्डी नसा ढाडको समस्या बन्छ। चौथो स्थानमा बुध र शुक्र सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ तपाईँको बाबु। अष्टम स्थानमा चन्द्रमा चिसोबाट समस्या आउँछ। अष्टम स्थानमा चन्द्रमा बृहस्पतिको घरमा क्षीण आयु पनि दिन्छ भनेको छ। भाग्यस्थानमा राहु छ, ढिलो भाग्योदय हुन्छ। विदेश जान ढिलो, थाई जागिर हुन ढिलो, पढ्न ढिलो, विवाह हुन ढिलो, विवाह गरे पुत्र जन्मिन ढिलो, जागिर खान ढिलो, जागिर खाए प्रमोसन हुन ढिलो। भाग्यमा राहु केतु बस्यो। सूर्यग्रहणले अस्थायी जागिर हुन्छ, थाई जागिर हुन भयङ्कर गाह्रो हुन्छ, प्राइभेट जागिर मात्र हुन्छ भनेको छ। दशौँमा कुनै ग्रह छैन। 11औं स्थानमा शनि छ। 11औं स्थानको शनिले विदेशी नागरिक बनाउँछ। 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोराको 21 वर्ष, 13 वर्षदेखि 21 वर्षमा सङ्कटा ग्रह चलेको थियो। 13 वर्षदेखि 21 वर्षमा 11 12 पास गर्ने, आइएल्स तयार गर्ने, अमेरिका अस्ट्रेलिया छिरिसक्नुपर्ने हो। 21 वर्षदेखि 27 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चल्यो भने राम्रो विषय लिएर पढ्नु, डाक्टर इन्जिनियर वकिल न्यायाधीश बन्नु भन्छ। अहिले राम्रो गरेर चलिरहेछ। अहिले केही समस्याहरू छन् भने समाधान हुन्छन्, केही रोग देखिएको छ भने औषधि खाँदा ठिक हुन्छ, केही स्वास्थ्यमा समस्या छ भने अटोमेटिक कन्ट्रोल हुन्छ भनेको छ। अहिले मङ्गला पिङ्गला धान्य गरेर चले सत्कर्ममा मान्छे लाग्छ, कुबाटो छोड्छ भनेको छ। अहिले राम्रो छ। 21 वर्षदेखि 27 वर्षमा पढेर सिद्धाउनु, जागिर खानु, बिहा गर्नु राम्रो गरेर सुरु भएको छ। मङ्गला पिङ्गला धान्य गरेर चलो, धनधान्य बहुरत्न लाभ हुन्छ। सुन गरगहना किन्नु, जागिर खानु, लोकसेवा तयारी गर्नु, स्कलरसिप छात्रवृत्तिमा पढ्नु, राम्रो विषय लिएर पढ्नु भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा मङ्गल ग्रह 1मा, 4मा, 7मा, 8मा, 9मा, 12मा गयो भने माङ्गलिक योग हुन्छ। तपाईँहरूको यो चिनाको कुण्डलीमा माङ्गलिक योग भनेको विवाहमा विवाह अवरोध गर्ने र धेरै विवाह हुने त हो नि, होइन? तर शनि ग्रह माङ्गलिक योग चाहिँ भङ्ग गराउँछ।
जस्तो तपाईँको शनि ग्रह 1मा, 4मा, 7मा, 9मा, 12मा बस्यो भने माङ्गलिक दोष लाग्दैन। त्यति मात्र होइन, मङ्गल ग्रह मेष, वृश्चिक र मकर राशिमा बस्यो, लग्नमा, चौथोमा, सातौँमा, आठौँमा, नौमा, बाह्रौँमा बस्यो, माङ्गलिक दोष लाग्दैन। माङ्गलिक मान्छे त हरेक समय पद्धतिमा मङ्गल ग्रह जति अङ्क लेखेर बस्दा पनि आठौँ कोठामा बस्यो भने माङ्गलिक दोष लागिहाल्छ। सबैको सम्बन्ध विच्छेद नहुने, सबैको नबिग्रिने कारण के होला? कोही कोहीको मात्रै हुने कस्तो? त्यस्तो कुनै कुनै समयमा त्यस्तो संजोग पर्न जान्छ र त्यस्तो हुन्छ, सबैको त्यस्तो हुँदैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म छोराको बारेमा सोध्दैछु।
हजुर, छोराको जन्ममिति?
2048 साल
हजुर,
पुस 13 गते
9 महिना 13 गते, समय भन्नुहोस्।
राति 10 बजेर 54 मिनट जाँदा।
जन्म जिल्ला?
गुल्मी।
हजुर,
हजुर गुल्मी जिल्ला, गुल्मी।
48 भनेपछि तपाईँको छोरा त 33.5 वर्षको हुनुभयो होइन?
हजुर
के बारको जन्म हो? शनिबारको जन्म हो।
हजुर
के राशि हेर्नुहुन्छ? कन्या राशि।
हजुर हजुर कन्या राशि। हजुर
अनि श्रीमतीबाट टाढा बस्नुपर्छ, पुत्रको सङ्ख्या कम हुन्छ भनेको छ, के हो?
त्यस्तै ए सन्तान के छ, टाढा छ भन्छ
श्रीमतीबाट टाढा बस्नुपर्छ, अस्थायी जागिर खानुपर्छ, पुत्र एउटै हुने भन्छ, त्यही पनि गाह्रो गाह्रो भन्छ, छोरा कति छन् र हो?
र त अहिले छैनन्, दुइटै नोकरीमा छन्, काठमाडौँ र नारायणघाट।
हजुर, पुत्र सन्तान जन्मिन।
दुइटैका थायी नोकरी छन्, नोकरी त।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2048 साल 9 महिना 13 गते भन्नुभएको छ उहाँले। तपाईँको बाबुको चिनाको कुण्डलीमा शनिबारको जन्म, कन्या राशि, हस्ता नक्षत्र, हस्ता नक्षत्र भनेको चन्द्रमाको नक्षत्र, अथा धन सम्पत्ति दिन्छ भनेको छ। अब चिनाको कुण्डलीमा लग्नस्थानमा बृहस्पति छ, सूर्यको घरमा ज्ञानी ध्यानी विद्वान बनाउँछ, डाक्टर इन्जिनियर पढ्छ, सरकारी नोकरी दिन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ भनेको छ लग्न स्थानमा बृहस्पतिले। दोस्रो स्थानको चन्द्रमा धनस्थानको चन्द्रमाले अथा धन सम्पत्ति हुन्छ भनेको छ। तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा शुक्र बुध मङ्गल छ। चौथो स्थानको बुध र मङ्गलले राजनीतिमा लागे राष्ट्रपति बनिन्छ, जागिर खाए उच्च अधिकारी बनिन्छ, राष्ट्रपति योगले पतिसुखमा बाधा दिन्छ भनेको छ। राष्ट्रपति योगले पुत्रको सङ्ख्या कम हुन्छ, सन्तान हुन अलि गाह्रो हुन्छ भनेको छ। बुध र शुक्र सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। पञ्चम स्थानमा सूर्य बृहस्पतिको घरमा, बृहस्पति सूर्यको घरमा बस्यो भने सरकारी जागिर दिन्छ। राहु र सूर्य सूर्यग्रहणले कुनै समयमा जागिरमा सरुवा बढुवा प्रमोसन र जागिरमा हानि नोक्सानी पनि हुन सक्छ भनेको छ। पञ्चम स्थानमा राहु र सूर्य सूर्यग्रहणले सरकारले सरकारी जागिरमा केही मुद्दा मामलो पनि ल्याउन सक्छ भनेको छ। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मन लाग्न दिँदैन, दुश्मनलाई नाश गर्छ भनेको छ। सप्तम स्थान अष्टम नवममा दशौँमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु, एघारौँ स्थानमा केतु। यस्तै तपाईँको बुहारीको छ भने पनि सन्तान दिन हाहाकार मचाइदिन्छ भनेको छ। बाह्रौँ स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु, एघारौँ स्थानमा केतुले एसएलसी 11 12 ब्याचलरमा पढाइ ब्रेक पनि हुन सक्छ, एउटै विषय लाग्न पनि सक्छ, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किन पनि सक्छ भनेको छ। पञ्चम स्थानमा सूर्य ग्रहण तपाईँको छोराको अहिले 29 वर्षदेखि 36 वर्षमा सिद्ध गरेर चलेको छ। सर्वकार्य सिद्धि, थाई जागिर खानु, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, सन्तान उत्पादन गर्नु भन्छ। अब तपाईँको छोराको 23 वर्षदेखि 29 वर्ष, 23देखि 24, 25, 26, 27, 28 वर्षभित्र बिहा गर्नुभएको भने पुत्र जन्मिन गाह्रै पर्ला। होइन गुरु, भर्खर बिहा गरेको हो भने छोरा पनि हुन्छ छोरी पनि हुन्छ भनेको छ। सूर्यग्रहणले टाइम टिप्नु होला। 36 वर्षदेखि 44 अथवा 50देखि 56 वर्षमा जागिरमा केही धक्का आउन सक्छ, सरुवा बढुवा प्रमोसनमा। किन सूर्यग्रहणले सरकारी जागिरमा केही समस्या बन्छ भनेको छ। टाइम तोकिदिएको छु, ग्रह शान्ति गर्नुभयो भने त केही नहोला, नत्र भने टाइम टिप्नु होला। 36देखि 44मा सरुवा बढुवा प्रमोसनमा जागिरमा, अथवा त्यसमा भएन भनेपछि 50देखि 54मा, यो दुईटा समय टिपेर राख्नु होला।
यो ग्रह शान्ति गर्नु भने होला, नत्र जागिरमा हलचल ल्याउँदो रहेछ कि नै त्यो अध्ययन गर्नु होला। सूर्यग्रहण आंशिक नागयोग परेपछि नौग्रहले दिने फल पनि दिन्छ, नौग्रहले दिने फललाई पनि रोकिदिन्छ भनेको छ। राहुबाट सुरु भएको कालसर्पयोगले कि जागिरमा समस्या आउँछ कि सन्तानमा समस्या आउँछ। ग्रह शान्ति गर्नु भने त केही नहोला, नत्र भने सूर्य ग्रहण भयो भने सरकारी जागिरमा निलम्बन हुनैपर्छ एकचोटि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो,
हजुर नमस्कार। हजुर हजुर नमस्कार।
हजुर नमस्कार, जन्मतिथि। नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मैले मेरो नानुको सोधेको।
हजुर तपाईँको नानुको जन्मतिथि भन्नुहोस्।
2052 आषाढ 26 गते,
3 महिना 26 गते, समय भन्नुहोस्।
समय सोमबार बिहान 8:34।
जन्म जिल्ला?
हजुर, जन्मस्थान काठमाडौँ हो। अनि उसको स्वास्थ्य, उसको भविष्य, काम,
ए भयो।
कमाइ।
समय तपाईँको छोरीको के बार? सोमबारको जन्म, वृश्चिक राशि हेर्नुहुन्छ।
हजुर
अनि वृश्चिक राशि ज्येष्ठा नक्षत्र परेको छ। ज्येष्ठा नक्षत्रले अलिकति ढिलो विवाह हुन्छ, विवाह भए पुत्र जन्मिन गाह्रो हुन्छ भनेको छ। बिहा गर्नुभयो कि नै भन्नुहोस् त? विवाह ढिलो हुने, विवाह गर्नुभयो
हजुर भयो। हजुर भयो। हजुर
अनि छोरा भयो कि नै त?
हजुर गर्यो।
छोरा भयो कि नै?
छैन हजुर, छैन,
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। के गर्नुभएको छ? अस्थायी जागिर खानुभएको छ कि थाहै हो?
अस्थायी नै हो हजुर।
थाहै। ल यो टेलिभिजन हेर्नुहोस्। थाहै जागिर हुन ढिलो, विवाह भए पुत्र जन्मिन ढिलो, भाग्यमा राहु केतु बसेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2052 साल 3 महिना 26 गते सोमबार परेको छ। ज्येष्ठा नक्षत्र दोस्रो चरण याबाट नाम उडेको छ। ज्येष्ठा नक्षत्र दोस्रो चरण याबाट नाम उडेको छ। राशिमा वृश्चिक राशि छ। तपाईँको छोरीको विवाह जेठो केटासँग भयो कि एउटा छोरो मात्रै भएकोसँग भयो, त्यो आफै जान्नुहोला। यो ज्येष्ठा नक्षत्रले जीवन अलिकति स्टेकल बनाउँछ। ज्येष्ठा नक्षत्रले जेठाजुलाई अवरोध गर्छ एक नम्बर, दुई नम्बरमा सन्तान दिन र थाई जागिर हुन ढिलो गर्छ, किनभने ज्येष्ठा नक्षत्रले अलिकति अवरोध गर्छ। लग्न स्थान मङ्गल, तपाईँकी छोरी माङ्गलिक छिन्। अब ज्योतिष कहाँ जाने भने अब ज्योतिषले अरू जान्दैन कि माङ्गलिक भन्ने त हो। लग्नमा मङ्गल माङ्गलिक हुन्छ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ, किनकि सप्तम स्थानमा शनि बस्यो। लग्न स्थान मङ्गलले जेठो केटो इन्टरकास्ट लभ म्यारिज गर्न पनि सक्छ भनेको छ। दोस्रो स्थानमा कुनै गर्छन्, तेस्रो स्थानमा राहु, भाग्यमा केतु। तेस्रो स्थानको राहु निचो छ, आफूभन्दा पछाडि भाइ बिना आउँदैन, कान्छी छोरी हुने, आफूभन्दा पछाडि भाइ आयो भने ढिलो आउने, बहिनी आएर भाइ आउने, भाइ बिना आयो भने मिन्से खेर जाने मातापिताको भन्छ। तेस्रो स्थानको राहु। तेस्रो स्थानको राहुले जन्मभूमिबाट धेरै टाढा गएर बस्नुपर्छ भनेको छ। चौथो स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीले राजेशी साँठगाँठ राजा समानकै बनाउँछ। स्कलरसिप, छात्रवृत्ति अवार्डमा पढ्ने, नेपाल सरकारले पढाइदिने। बृहस्पति र चन्द्रमाले उद्योगपति बन्ने, अथाह धन सम्पत्ति दिने भन्छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशै जानुपर्छ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, नेदरल्यान्ड। सप्तम स्थानको शनिले बुढालाई जेठो केटो इन्टरकास्ट अथवा छिटो श्रीमानको आफ्नो केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ। सप्तम स्थानको केन्द्रपति शनि बस्यो भने विदेश नगई हुँदैन भनेको छ। होइन मेरो छोरी त विदेशै गएको छैन भन्नु होला, घुमेर आउनु अथवा विदेश अन्तिम उपाय भनेको विदेशकै यात्रा हुन्छ। अष्टमा कुनै गरेको छैन। तेर्सो स्थानमा राहु, भाग्यमा केतु, भाग्य उदय ढिलो हुन्छ, टाइम टिपेर राख्नु होला। अब यो ग्रह शान्ति गर्नु भने त छिटै होला, नत्र भने विवाह हुन ढिलो, विवाह भए सन्तान दिन ढिलो, जागिर खाए प्रमोसन हुन ढिलो, पढ्दै गयो डक्टर गरे पनि थाई जागिर हुन ढिलो, त्यो गराएरै छाड्छ भाग्यको राहु केतुले। दशौँमा कुनै ग्रह छैन। 11 स्थानमा सूर्य बुध बुधातिथि एक सरकारी जागिर। 11औं स्थानमा सूर्य र शुक्र टेक्निकल इन्जिनियर, डक्टर, डेन्टिक्स, वकिल, न्यायाधीश। 11औं स्थानमा बुध र शुक्रले फ्यान्सी पसलको मालिक। 11औं स्थानमा सूर्य बुध शुक्रले महाभाग्य, यस्ता मान्छे बडा भाग्यमानी हुन्छन् भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोरीको त थाई जागिर हुन ढिलो, विवाह भए पनि सन्तान हुन ढिलो, विदेश पुग्न ढिलो, विदेश गए पनि विदेशी नागरिक हुन ढिलो, थाई जागिर खाने, उच्च अधिकारी हुने, अमेरिका अस्ट्रेलिया गएर बस्ने, विदेशी नागरिक हुने चिनाको कुण्डली हो। अब भाग्यको राहुले अब मातापिताको अथाह धन सम्पत्ति होला, त्यहीमा चाहिँ धुल खेल्नु होला अनि काँडो हुन्छ। भाग्यको राहुकेतुले छिटो भाग्य उदय हुन दिँदैन। तर मान्छे भाग्यमानी, भाग्य स्थानको राहुकेतुले भाग्य उदय ढिलो हुन्छ। ग्रह शान्ति गरे छिटै पनि हुन्छ। 11औं स्थानमा सूर्य र शुक्र पति सुखमा बाधा पनि दिन्छ भनेको छ। अब तपाईँकी छोरीको 52 सालले अहिले 30 वर्षको हो नि। अब 2 महिना 26 गते 30 पुग्छ, 31मा लाग्नुहुन्छ। अब के ग्रह चल्दैछ र अहिले अवस्था व्यवस्था परिस्थिति? अब तपाईँको छोरीले 18 वर्षदेखि 26 वर्षभित्र बिहा गरे सन्तान हुन, थाई जागिर हुन ढिलो गाह्रो, अस्थायी जागिर भएको केटो, जेठो केटो इन्टरकास्ट हुनसक्छ। होइन, भर्खर बिहा गरेकी हुन् भने बृहस्पति ग्रह चल्या छ, अस्थायी जागिर खाइरहेछिन्, बुढाबुढी एकै ठाउँ हुने भन्छ, बृहस्पति ग्रह चल्या छ। 32 वर्षमा धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, विवाह गर्नु, पुत्र प्राप्ति गर्नु, लोकसेवा लड्नु, थाई जागिरमा नाम निकाल्नु। अब यतिमध्ये के के भयो? अस्थायी जागिर भयो कि बुढा विदेश भयो घर आउनुभयो कि? अब तपाईँको छोरीको 2 वर्ष मात्रै हो, अबको 18 महिनादेखि म होइन अमेरिका अस्ट्रेलिया जान्छु भन्छन्, मङ्गल ग्रह चल्छ जाने। अब तपाईँको यो छोरीको त अमेरिका जाने कुण्डली हो, 18 वर्षदेखि 19, 20, 21, 22, 23मा भिसा रिचेक भएको हो कि एक दुईचोटि जस्तो छ। छोरी त डक्टर बन्ने कुण्डली हो के अरे। अब डक्टर भनेको त मान्छेलाई उपचार गर्ने डक्टर होइन कि एउटा विषयमा डाक्टर पनि गर्न सकिन्छ भनेको छ शास्त्र। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै तपाईँका यी माङ्गलिक योगहरू बृहस्पति र चन्द्रमाले पनि भङ्ग हुन्छ, राजयोगले पनि भङ्ग हुन्छ, शश नाम गरेका राजयोगले पनि भङ्ग हुन्छ, शनि ग्रहले पनि भङ्ग हुन्छ र मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि ग्रहले यी राजयोगले पनि यी माङ्गलिक योगहरू भङ्ग हुन्छ। र यहाँभन्दा अगाडि तपाईँहरूले विभिन्न टेलिभिजनमा ज्योतिषहरूले कार्यक्रम चलाएको सुन्नु पनि भएको थियो, देख्नु पनि भएको थियो। माङ्गलिक योग सूर्यग्रहण भनेको के हो, चन्द्रग्रहण भनेको के हो, माङ्गलिक योग कसरी भङ्ग हुन्छ, तपाईँको सन्तान छैन, तपाईँको जागिर छ, तपाईँको थाई जागिर, तपाईँको अस्थायी जागिर, तपाईँको ढिलो विवाह हुने, ढिलो सन्तान हुने, त्यो भन्नु भएन। के को लागि फोन गर्नुभएको, के को बारेमा हेराउनुहुन्छ, सिरप त्यति मात्र भन्नुहुन्छ, मेरो जागिर भएन गुरु, मेरो जागिर हुन्छ कि नै भनिदिनुहोस् त, यो ग्रह शान्ति गरेपछि जागिर हुन्छ भन्नुहुन्थ्यो, त्यो होइन। ज्योतिषीय शास्त्र राम्रोसँग अध्ययन गरेको मान्छेले तपाईँको जन्मेको साल महिना गते बताउनुहोस्, तपाईँको अवस्था व्यवस्था भूत वर्तमान र भविष्य तिनवटै समयको लेखाजोखा हुन्छ ज्योतिष शास्त्र। कुनैले फोन गरेर सोध्नुहुन्छ भूतको कुरा पनि भविष्यको कुरा पनि थाहा हुन्छ र? अरे गएका कुरा त भयो, गएका कुरा किन भन्नुहुन्छ, अहिलेका कुरा भन्नुहोस्, भविष्यका कुरा भन्नुहोस्। यो समयमा भूत वर्तमान भविष्य तिनवटै समयको अध्ययन गर्ने शास्त्र ज्योतिष शास्त्र। यो ज्योतिष शास्त्र भनेको ऋषिमुनिले उत्पादन गरेको, कुनै व्यक्तिले उत्पादन गरेको होइन। कुनै व्यक्तिले डक्टरीय शास्त्र, IT शास्त्र, इन्जिनियर शास्त्र, टेक्निकल IT engineer, विभिन्न रोग औषधिहरू उत्पादन गरे ती व्यक्तिहरूले गरे, ती व्यक्तिहरू वैज्ञानिक बने। तर ज्योतिष शास्त्र परापूर्वकालमा सत्ययुगमा ऋषिमुनिले उत्पादन गरेको शास्त्र हो। ऋषिमुनिहरूले नामाकरण गर्न सिकाएका हुन्। त्यसो भएर पृथ्वीमा बसेर ब्रह्माण्डको ग्रहको अध्ययन गरेका थिए ऋषिहरूले। पृथ्वीमा बसेर ब्रह्माण्डको ग्रहको अध्ययन गर्दाखेरिमा सूर्य ग्रह रातो छ है, सूर्य ग्रहमा कुनै समय पद्धतिमा कोही पुग्न सक्दैन भने। यसरी बृहस्पति ग्रह पहेँलो छ, बुध ग्रह हरियो छ भने आज विश्वका वैज्ञानिकले, विश्वका एस्ट्रोलोजरले, विश्वका साइन्टिस्टहरूले हो बुध ग्रह हरियो नै छ, बृहस्पति ग्रह पहेँलो नै छ, 9वटा ग्रह छन्, यी ग्रहहरू यस्तो यस्तो छन् भनेका छन्, होइन छैन कसैले पनि भन्न सकेका छैनन्। त्यसो भएर ज्योतिषशास्त्रको अध्ययन भनेको ध्रुव सत्य कुरा हो। तर तपाईँहरू असत्य हुनुहुन्छ कि सत्य हुनुहुन्छ त्यो आफूले विचार गर्नुहोला। तर व्यक्ति सत्य नभएर मात्रै शास्त्र बिग्रेको हो, तर शास्त्र सत्य हो। यसमा के छ भन्दाखेरि ज्योतिषीय पनि भनेको अब नेताले लुट्न कुट्न भुट्न सिकाइरहेछन्, ज्योतिषले पनि के राम्रो सिकाउँछ र कसरी धनी बन्ने, कसरी धन कमाउने भन्ने मात्र हो। यो कलियुगमा त्यसो भएर बिग्रिन्छ। त्यसो भएर राम्रो गहन अध्ययन लिएर सभ्य भाषाले भन्ने हो भने तपाईँको भूत वर्तमान समय तिनवटैको अध्ययन हुन्छ। यस्तै भन्दा दर्शकवृन्द आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गरौँ भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा दिएका नम्बरहरूमा घरबाटै, स्वदेश विदेशबाटै, विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। यो जमाना भनेको कम्प्युटर जमाना हो र टेक्निकल जमाना हो भने घरैबाट जहाँबाट पनि जानकारी लिने इच्छा भएपछि लिन सक्नुहुन्छ भन्दै बिदा लिन्छु। नमस्कार, धन्यवाद।